बङ्गाल प्रहरीका आदरणीय महानिरीक्षक जो हामीसँग केही अघिसम्म हुनुहुन्थ्यो श्री सुरेश कुमार जैनज्यू, दार्जिलिङ जिल्लाका आदरणीय जिल्लापाल श्री हरिशङ्कर पानिकरजी आइएएस, साथै दार्जिलिङ जिल्ला प्रशासनका आदरणीय अधिकारीगण, 2026 वेटली ग्रिन ओस्कार पुरस्कारले सम्मानित, साथै यसै महाविद्यालयकी पूर्व विद्यार्थी आदरणीय डाक्टर बर्खा सुब्बाज्यू, दार्जिलिङ सरकारी महाविद्यालयका पूर्व विद्यार्थी सङ्गठनका आदरणीय अध्यक्ष श्री पेम्बा बोम्जनज्यू, आदरणीय सचिव डाक्टर रूपास योन्जनज्यू, साथै समस्त सहयोगी मित्रहरू, अतिप्रिय मेरा समकालीन मित्रहरू जो आज यस समारोहमा उपस्थित हुनुहुन्छ, उपस्थित आदरणीय अभिभावकगण, बुद्धिजीवीवर्ग, वरिष्ठ महानुभावहरू, दार्जिलिङ सरकारी महाविद्यालयका प्रिय विद्यार्थीवर्ग जो वर्तमानमा उहाँहरू यस महाविद्यालयमा अध्ययनरत हुनुहुन्छ, पूर्व विद्यार्थीवर्ग, साथै दार्जिलिङ महाविद्यालय परिवारका समस्त आदरणीय सदस्यहरू अनि समस्त प्रेस एन्ड मिडिया अनि पत्रकार साथीहरू, तपाईँहरू सबैजनालाई सिक्किमका जनता, मेरो आफ्नो परिवार अनि मेरो व्यक्तिगत तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्दै अनि तपाईँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो कुराहरूलाई छोटकारीमा राख्ने अनुमति चाहन्छु। आज एउटा पूर्व विद्यार्थीको निम्ति एउटा ऐतिहासिक क्षण हो, अति नै गौरवपूर्ण क्षण पनि हो अनि खुसीको क्षण पनि हो। आज यसरी 36 वर्ष बादमा आफूले पढेको महाविद्यालयमा आएर तपाईँहरूको समक्षमा यसरी दुई चार कुराहरू राख्न पाउँदा एउटा ऐतिहासिक क्षण म भन्न चाहन्छु। अनि म यसको निम्ति सर्वप्रथम महाविद्यालय परिवारका समस्त आदरणीय सदस्यहरूलाई, पूर्व विद्यार्थी सङ्घका सम्पूर्ण सदस्यहरूलाई अनि सम्पूर्ण शुभचिन्तकहरूलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। म यस दार्जिलिङ महाविद्यालयमा 1985 यानि 1985 सालमा आएको। मेरो पहिलो दार्जिलिङको जति बेला म यस कलेजमा एडमिसन पाएर म पहिलो दिन, म जुन दिन दार्जिलिङ आएँ, म त्योभन्दा अघि दार्जिलिङमा खुट्टा टेकेको थिएन या आउन सकेको थिएन। अनि त्यो दिन आज पनि म याद छ, जुन दिन म दार्जिलिङमा आफ्नो रजिस्ट्रेसन गर्नको निम्ति दार्जिलिङ महाविद्यालयमा एउटा विद्यार्थीको रूपमा आएँ, त्यसै दिन त्यो समय स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन चरम सीमामा थियो। अनि त्यसै दिन जुन दिन म आएँ, म आउँदाखेरि जोरथाङ, सिङ्ला अनि कपबर भएर आएको दार्जिलिङमा आएँ। त्यसै दिन मलाई अझै पनि याद छ यो घटना कि त्यसै दिन लिम्बू बस्ती जलेको हो र कहिले पनि म भन्न सक्दिनँ। त्यसपछि बिचमा 2015-16 को सायद समय होला, एकपल्ट म सुटुक्क अति आदरणीय प्रभारी प्राचार्य महोदयलाई भेट्नको निम्ति म कलेजमा आएँ। एकजना मेरो आफन्तलाई त्यहाँ एडमिसन दिलाउनु थियो, उहाँलाई सुटुक्क अफिसमा भेटेर मात्रै गएँ। तर आज सबैको समक्षमा प्रत्यक्ष रूपमा आज 36 वर्ष बादमा यसरी आफूले पढेको कलेजमा आउनु पाउँदा अति नै खुसी महसुस भइरहेको छ। अनि तपाईँ सबैजनालाई भेट्न पाउँदाखेरि झनै खुसी लागेको छ। हुन त हाम्रो ब्याच जो पनि जोग्राफी ब्याच, हामी जोग्राफी लिएर पढेका थियौँ। अनि जोग्राफी लिएर पढ्ने हाम्रा साथीहरू त्यति बेलाको ब्याचहरूसँग हाम्रो वाट्सएप ग्रुपमा कहीँ कहीँ बेला कुरा हुन्छ अनि कहीँ कहीँ बेला भेट पनि हुन्छ। धेरैजना अहिले पनि सिक्किममा नै उहाँहरू कति सरकारी नोकरीमा छन्, कति उहाँहरू सेवानिवृत्त भइसकेको छन् भनेदेखि त धेरैजना भेट हुन्छ। र फोनमा कुरा गर्दा त यसरी अति नै खुसी लाग्छ भनेदेखि आज व्यक्तिगत रूपमा उहाँहरूसँग भेट्न पाउन साँच्चै नै खुसी लागेको छ। अनि यो अवसर प्रदान गरिदिनु भएकोमा तपाईँहरू सबै सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यसरी तपाईँहरूको समक्षमा म उभिएर म मुख्यमन्त्रीको रूपमा म यहाँ छुइनँ। हुन त आयोजक समितिले पूर्व विद्यार्थी महासङ्घ पूर्व विद्यार्थी सङ्गठनले मलाई मुख्यमन्त्रीको रूपमा, मुख्य अतिथिको रूपमा तपाईँले मलाई निम्तो दिएको हो। तर म आज मुख्यमन्त्रीको रूपमा भन्दाखेरि म पूर्व विद्यार्थीको रूपमा आज ज्यादा छु। किनभने यदि म मुख्यमन्त्रीको रूपमा आयो भनेदेखि ती पुराना यादहरू, ती पुराना दिनहरू, ती पुराना साथीहरूलाई सायद म भुल्छु होला। तर म पूर्व विद्यार्थीको रूपमा आयो भने ती पुराना साथीहरूलाई अँगाल्न सक्छु। हामीले पढेको क्लासहरूमा हामी जान सक्छौँ। जो गए पनि, जो जोग्राफी सेक्सन थियो हामी गएर बस्यौँ पनि। अनि तपाईँहरूले हामीलाई स्वागत जनाउनु भयो। आज यो 36 वर्षको है यो अन्तरालमा आउँदाखेरि अति नै खुसी लागेको छ। र आज जति पनि वर्तमान विद्यार्थी भाइ बहिनीहरूले जुन पर्फर्मेन्सहरू गरे, हामीलाई अहिलेदेखि धेरै पछाडि उहाँहरूले पुऱ्याउनु भयो। ती हाम्रो दिनहरूमा जति बेला हामी यहाँ पढ्दै थिएँ त्यो दिनहरूमा हामीलाई उहाँहरूले पुऱ्याउनु भयो। म हाम्रो अति आदरणीय जेएस योन्जन साहबसँग कुरा गर्दै थिएँ, यो गीतहरू त हाम्रो पालोको हो। मैले भन्दै थिएँ उहाँलाई, यो त तपाईँको पालोको होइन, यो गीत त हाम्रो पालोको हो है। यति राम्रो पर्फर्मेन्स उहाँले गर्नुभयो। अनि अझै पनि हामी सबैलाई लाग्छ कि अहिलेको सर सुविधाहरूभन्दा ती पुरानै दिनहरू सायदै राम्रो थियो जस्तो मलाई लाग्छ। थियो त्यति बेला हामी विद्यार्थी हुँदाखेरि अभावहरू थिए, धेरै कठिनाइहरू थिए, धेरै सङ्घर्षहरू थिए। आजको विद्यार्थी नानीहरूले त्यो सुविधा है, त्यो सङ्घर्षमा जुझ्नु पर्दैन। आज धेरै सुविधाहरू छ। त्यति बेला हामी घरमा कसैलाई खबर पठाउनु पर्दाखेरि चिठी लेख्नु पर्थ्यो, अनि फोन भन्ने त थिँदै थिएन। अघि म आफ्नो एक्सपिरियन्स सेयर गर्दै थिएँ। एकपल्ट म एउटा जरुरी काम परेर म दार्जिलिङको टेलिफोन एक्सचेन्जमा फोन गर्नु पऱ्यो, कलकत्ता गर्नु पर्दै थियो। यो पक्का एउटा घटना हो, मेरो जीवनमा घटेको घटना। अनि त्यति बेला नम्बर मसँग थिए, अनि फोन गर्नको निम्ति टेलिफोन एक्सचेन्जमा गएँ पहिलोपल्ट, फर्स्ट टाइम। अनि त्यति बेला म दार्जिलिङ गभर्मेन्ट कलेजको एउटा विद्यार्थी थिएँ। त्यति बेला जाँदाखेरि मैले फोन नम्बर दिएर लु लु लगाउनुहोस् त भनेर भने। अनि त्यसपछि उहाँले रिङ डायल है, नम्बर डायल गर्नुभयो। अनि रिङ बजेपछि उहाँले मलाई भन्यो, जानुहोस् जानुहोस्, त्यो बुथमा जानुहोस् त, तपाईँको लाग्यो, कल लाग्यो भन्नु। त्यसो भने त हतार हतार पहिलोपल्ट टेलिफोनमा पक्रिँदैछु, मैले भरे नजानेर मैले उल्टा पक्रिदिएँ। मतलब कानमा लाउनु पर्ने मुखमा लगाएँ अनि मुखमा लाउनु पर्ने कानमा लगाएँ। त्यति बेला जति जोडले बोल्छु केही सुनिँदैन भन्छ, लु तपाईँले त्यसपछि जोड जोडले बोल्छु उहाँले सुन्दैन, म पनि सुन्दिनँ। त्यसो भने त उताबाट आयो आवाज आयो, तपाईँले उल्टा पक्रिनु भन्दा म लास्टै टक्क राखेर म फर्केँ, म आफ्नो काम गरेँ फर्केँ। भने त्यो समयको एउटा यस्तो परिस्थिति थियो है, अभावहरू थियो। त्यो अभाव सँगसँगै पढेको हामी हौँ। हाम्रो जति पनि ब्याचहरू थियो त्यति बेला सर सुविधाहरू थिएन। र आजको विद्यार्थी नानीहरूले त्यो कुराहरूलाई झेल्न पर्दैन। आज सबै सुविधाहरू छन्, सबै टेक्नोलोजी छ।
आज 21औँ शताब्दीमा तपाईँहरू पढ्नुहुँदैछ अनि संसारलाई तपाईँले गोजीमा बोकेर हिँड्नुहुन्छ। आज इन्स्टाग्राम, आज वाट्सएपदेखि लिएर सबै कुराहरू छ। अनि आज तपाईँहरू साँच्चै भन्नु भने वर्तमानका विद्यार्थी नानीहरू साँच्चै लक्की हुनुहुन्छ तपाईँहरू।
सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
अनि आज तपाईँहरूले हामीलाई त्यो पुरानो दिनमा बोलाउनु भयो है, हामीलाई त्यो दिनमा जान मन पर्यो। तर के गर्नु, एउटा भनाइ छ, समय एक ऐसा गाड़ी है जिसके ब्रेक नहीं और रिवर्स गियर भी नहीं है। समय ऐसा गाड़ी है जिसका ब्रेक भी नहीं और रिवर्स गियर भी नहीं। वक्त सबको मिलता है जिंदगी बदलने के लिए, पर जिंदगी दोबारा नहीं मिलती वक्त बदलने के लिए। सायदै यो सबैलाई लागू हुन्छ। हामीले समय हुँदाखेरि नै के गर्नुपर्ने, हामीले आफू प्रष्ट भएर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र म यहाँनिर यस महाविद्यालयमा म आर्ट्स स्टुडेन्ट भएर आएँ अनि मेरो सब्जेक्ट थियो तपाईँको इङ्ग्लिस थियो अनि जियोग्राफी मेरो मेन सब्जेक्ट थियो। म जियोग्राफी पढ्नकै निम्ति यहाँ आएको, किनभने तपाईँको गान्तोक तादोङ गभर्मेन्ट कलेज एउटै थियो त्यति बेला सिक्किममा। त्यति बेला तादोङ गभर्मेन्ट कलेजमा जियोग्राफी सब्जेक्ट नभएकोले गर्दा हामी तिनजना यहाँनिर हामी आएको थियौँ। तर आज उहाँहरू आउनु सक्नु भएन। मेरो एकदम परम मित्र शिवप्रसाद शर्मा, जो सिक्किम सरकारमा जोइन्ट डाइरेक्टर एजुकेसन भएर उहाँ रिटायर हुनुभयो, अनि पदमलाल सुब्बाज्यू जो डिप्टी डाइरेक्टर एजुकेसन भएर रिटायर हुनुभयो उहाँ है। र मेरो सब्जेक्ट थियो मेन सब्जेक्ट जियोग्राफी, र अहिले पनि मलाई थाहा छ जियोग्राफीको head of the department APM sir, म भुल्न सक्दिनँ उहाँलाई। आज सम्झना गर्न चाहन्छु उहाँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, आज उहाँ साँच्चै नै आज हुनुहुन्छ भनेदेखि उहाँलाई धेरै धेरै सम्झना गर्न चाहन्छु। अनि त्यस्तै प्रकारले बिकेसी सर भयो अनि एसकेबी सर हो, उहाँलाई है बेसी जसो मलाई थाहा छ। त्यसपछि हाम्रो इङ्ग्लिस मेरो सब्जेक्ट थियो, इङ्ग्लिस पढाउने सर अशोक सेन सर थियो, उहाँ मलाई थाहा छ, उहाँको चस्माबाट मलाई आज पनि याद आउँछ, एकदम मोटा मोटा चस्मा उहाँले लाउनुहुन्थ्यो। नेपाली पढाउने अति नै अति प्रिय स्वर्गीय रामलाल अधिकारीज्यू, जो हाम्रो हस्टेल सुपरिन्टेन्डेन्ट पनि उहाँ हुनुहुन्थ्यो। लखीदेवी सुन्दास म्याडम बितेर जानुभएछ, उहाँको सम्झना आउँछ। अनि श्री कुमार प्रधान सर हुनुहुन्थ्यो। मेरो सब्जेक्ट यति थियो अनि इकोनोमिक्स थियो मेरो, तर मैले पोलिटिकल साइन्स पढेन है, मेरो सब्जेक्ट पोलिटिकल साइन्स थिएन है। अनि मैले जुन सब्जेक्ट पढेन पछि गएर मैले त्यही सब्जेक्टमा आज उभिएर है तपाईँहरूको समक्षमा बोल्नुपर्छ कहिलेकाहीँ है पोलिटिक्समा। त्यसले गर्दाखेरि तर मैले जुनै पनि सब्जेक्ट पढे तापनि, जुनै पनि विषयहरू लिएर मैले यस कलेजबाट मैले है तपाईँको पास ग्रेजुएसन गरे तापनि मैले यो कलेजबाट धेरै कुराहरू सिकेँ, धेरै कुराहरू सिकेँ, मैले थुप्रो कुराहरू सिकेँ। म यो कलेजमा आउँदाखेरि म कस्तो थिएँ भन्दाखेरि, हुन त म यो कलेज पढ्दाखेरि पनि मैले सिक्किम सरकारलाई ढाँटेको छु अनि गभर्मेन्ट कलेज दार्जिलिङलाई पनि मैले ढाँटेको छु। जति बेला म कलेजमा पढ्न आएँ, म एडमिसन हुँदाखेरि म प्राइमेरी टिचर थिएँ सिक्किममा। म छोटा सामदोङ जुनियर प्राइमेरी स्कुलमा प्राइमेरी टिचर लागेको थिएँ, किनभने सिक्किममा त्यति बेला सहजै क्लास 12 पास एक्जामिनेसन दिइसकेपछि हामीले 2 महिना के गरी बस्ने, चलो नोकरी खोजौँ भनेर हामी नोकरी पाइहाल्थ्यो, रेगुलर पाइहाल्थ्यो। त्यसपछि आफ्टर क्लास 12 बादमा रिजल्ट आयो, ग्रेजुएसन गर्नुपर्ने। अनि मैले सोचेँ होइन, म एक वर्ष त म तान्छु, 15 दिन कलेज जाने हो अनि 15 दिन चाहिँ ड्युटी गर्ने भनेर मैले 15 दिन कलेज गरेँ अनि 15 दिन ड्युटी गरेँ। मैले सरकारलाई पनि ढाँटेँ उतापट्टि अनि कलेजलाई पनि ढाँटेँ। अनि हाम्रो प्रायः प्रायः जसो हाम्रो ब्याचको जियोग्राफी जो पनि हाम्रो एउटा टिम थियो उहाँहरूलाई थाहा छ। जस्तो प्रकार हाम्रो आरती त सिक्किममै उहाँ हुनुहुन्छ, हाम्रो निर्मल राईज्यू हुनुहुन्छ, पेमा तामाङ मोक्तान हुनुहुन्छ है, धेरैजना हाम्रो साथीहरू।
हुनुहुन्छ, बरे बलबहादुर हुनुहुन्छ, उहाँहरू सबजना हुनुहुन्छ। जोगेन दर्नाल, आज उहाँ त सायद हेडमास्टर बन्नुभयो होला सायद, मलाई थाहा छ। उहाँ यसै महाविद्यालयमा पढ्नु भएको, तर उहाँ नर्थ पोइन्टमा बस्नुहुन्थ्यो र उहाँलाई थाहा थियो र जहिले पनि मलाई उहाँले जिस्काउने गर्थ्यो है, तिमी त जहिले पनि पुक पुक भएर आउँथ्यौ जुत्ता, अन्डा बन खुवाऊ भनेर तपाईँको हामीले जहिले पनि भन्थ्यौँ। त्यो प्रकारले पढेँ मैले र मैले यो कलेजबाट धेरै कुरा, मैले सब्जेक्टदेखि अरू कुरा धेरै सिकेँ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
अनि सबैभन्दा ठुलो कुरा मैले यस कलेजबाट मानवता सिकेर गएको छु। मानवता मैले सबभन्दा ठुलो कुरा सिकेँ। त्यही मानवताको कारणले गर्दा आज म सिक्किम सरकारमा सायदै मुख्यमन्त्रीको यो है पदमा छु जस्तो मलाई लाग्छ। र म जहिले पनि काम गर्दाखेरि आफ्नो पोस्ट त छँदैछ, आफ्नो प्रोटोकल छँदैछ, तर त्योभन्दा बढी म मानवतालाई लिएर काम गर्छु। अनि मानवताको विचार लिएर काम गरेँ भनेदेखि सेवा गर्नेलाई कुनै प्रकारको बाउन्ड्री हुँदैन, कुनै प्रकारको बाउन्ड्री हुँदैन, कुनै प्रकारको राज्यले छुटाउँदैन। त्यसले गर्दा म हर जग्गामा जहाँ जरुरतमन्द छ त्यो जग्गामा गएर म सहायता गर्ने गर्छु। र आज त्यो मानवता जो यस कलेजबाट सिकेकोले गर्दा, जनसेवाको भावना यसै कलेजबाट मैले सिकेकोले गर्दा, अनि कसरी जनतासँग कसरी मैले है अगाडि बढ्नुपर्ने, कसरी सङ्घर्ष गर्नुपर्ने भन्ने कुरा सिकेकोले गर्दाखेरि म पछि गएर है म शिक्षक नबनेर म पोलिटिसियन बनेँ। र आज मेरो राजनीतिक जीवनको सायदै करिब करिब म 35 वर्षमा पुग्न आँटेँ है। म गएपछि शिक्षकको रूपमा म काम गरेँ र म आज विशेष गरेर हाम्रा वर्तमान विद्यार्थी भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, तपाईँले यो नसोच्नुहोला कि हामी त प्राइभेट कलेजेसमा पढ्नु पाएन, हामी त सरकारी कलेजमा मात्रै पढ्न पायौँ भनेर तपाईँहरूले थुकथुकी नमान्नु होला। तपाईँले आज हेर्नुहोस्, यसै कलेजबाट, यसै महाविद्यालयबाट को चाहिँ के भएन होला भन्नुहोस्। आज मैले नै उदाहरण दिनु पर्दाखेरि यो कलेजले पढाएको, यो कलेजले बढाएको, यो कलेजमा हुर्केको धेरैजना विद्यार्थी, पूर्व विद्यार्थीहरू आइएएस भए, आइपिएस भए, आइएफएस भए, डब्लुबिसिएस त मेरा साथीहरू धेरैजना भए। अनि अरू जस्तै सिक्किम राज्यबाट पनि यहाँ पढ्न आउने धेरै एसपिएससी पास गरेर उहाँहरू थुप्रो पदमा माथिसम्म पुगे। भनेदेखि धेरैजना समाजसेवकहरू जन्माए, धेरैजना साइन्टिस्टहरू जन्माए, अनि धेरैजना समाजसेवक अनि पोलिटिसियनहरू जन्माए। आज कुरा गर्नुपर्दाखेरि मैले अघि तपाईँहरूको जुन भिडियो प्रेजेन्टेसनमा हेर्दै थिएँ, सिक्किमबाट मात्रै मसँग है जम्मा 3जना यही महाविद्यालयमा पढेर सिक्किमको 3जना मुख्यमन्त्री भएको रहेछ। एक स्वर्गीय नरबहादुर भण्डारीज्यू, यसै कलेजमा पढेको विद्यार्थी, अनि एक स्वर्गीय बिबी गुरुङ, उहाँ पनि यसै कलेजमा पढेको, अनि म पनि यसै कलेजमा पढेको। अनि त्यस्तै प्रकारले डेनी डेन्जोङपा, हिन्दी सिनेमा जगतको प्रख्यात नायक नै भनौँ, डेनी डेन्जोङपा अझै पनि हुनुहुन्छ, उहाँ तन्दुरुस्त हुनुहुन्छ, उहाँ पनि पढेको। र यो कलेजले के गरेन? त्यसले गर्दाखेरि तपाईँहरू आज सम्झिनुहोस्, सिक्किम गभर्मेन्ट कलेज दार्जिलिङमा पढ्नु पाउनुभएको तपाईँहरूको भाग्य, म त्यही भन्छु, तपाईँहरूको भाग्य। यो कलेज यति फेमस थियो, तपाईँको यहाँको खालि दार्जिलिङ वरिपरि सिक्किमको मात्रै होइन, यहाँ विद्यार्थी कलकत्तादेखि लिएर कुन कुन जग्गाबाट आउँथेन होला। कलकत्ताबाट त प्रशस्त धेरैजना आउँथ्यो। जस्तो प्रकार आज हाम्रै समक्षमा हुनुहुन्छ, यसै महाविद्यालयबाट पढेर है तपाईँको उत्तीर्ण भएर आज राजनीतिक क्षेत्रमा हुनुहुने अति आदरणीय डाक्टर शङ्कर घोषज्यू, उहाँ आज पश्चिम बङ्गालको मन्त्री बन्नु पुग्यो। आज हाम्रै समक्षमा उदाहरण हुनुहुन्छ हाम्रो भाइ कालचिनी निर्वाचन क्षेत्रका माननीय विधायक अति प्रिय भाइ, आज पश्चिम बङ्गाल सरकारमा राज्य मन्त्री हुनुहुन्छ। उहाँ हिल्स मामला, हिल्स है एफेयर्स अनि उहाँ अरू मामलाका विभागका हुनुहुन्छ। भनेदेखि हो।
सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.